होइन, घरमा छ जेठी बुढी, हेर्न जानुस् त। तपाईँले को हो जेठी भनेर अझै पनि प्रश्न सोधिराख्नु भएको छ। दुईटा, एउटा छोरा एउटा छोरीकी आमा त घरमा छ। को चाहिँ गएको सौतामाथि? म? कोही पनि सौतामाथि गयो भने त्यो म माथि नै आउँछ भनेर जान्नुपर्छ। त्यही भएको बुझ्नु। अब रिस उठ्ने जेठी जेठी भनिराख्दो रहेछन् होइन। जेठी त घरमा छोरछोरीकै आमा छ बिचरी। तपाईँलाई थाहा छ? खालि खोसेको खोसेको भन्नुहुन्छ। मैले त खोसेको होइन, कोपिला त खुसी छन् म आएर त बरु। उसको पनि कसैले खोसेको थियो, मैले पनि खोसेको, बरु खुसी छिन्। म माथि नै आउँछ त्यो। म अरू माथि गएपछि म माथि आउँदैन भन्ने त म ग्यारेन्टी मैले भनेकै छुइनँ नि त। म नि कसै माथि गएको छु, म माथि नै आउन सक्छ नि, त्यो त आइहाल्छ नि, त्यो त थाहा भएकै कुरा हो नि। पछि बुढो जाने भनेको जेठी बुढीमै हो, हर कोहीको त म पनि मक्ख पर्नु पर्दैन, त्यो जाने नै आफ्नो परिवारसँग हो, बुझ्यौ नि? तिम्रो म खस्छु ओके, म त्यो म कन्ट्रोभर्सी ल्याउँदिनँ, ल्याएछन् भने तिमीहरू चाहिँ जे खोसेको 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 जेठीले हो मेरो बुढो खोसेको भनेर आउनु पर्यो नि, मेरो पोइ खोसेको भनेर आउनु पर्यो नि घरको मान्छे। ती अरू अरूले त त्यो जतिवटा नि कतिवटा खानु कुमारका त गर्ने हो भने ती सबै आउने। अब मैले ल्याएँ भने अब मैले बुढो खोस्यो मेरो खोस्यो भन्ने कि कोपिलाले खोस्यो भन्ने सुहाउँछ त? मैले त सुहाउँदैन, अर्को ल्यायो भने नि मैले भन्न सुहाउँदैन, अरूले खोस्यो भन्न सुहाउँदैन। मैले पनि ऊ जेठी बुढीले भन्न पाउँछ खोस्यो भनेर, मैले त पाउँदिनँ। म माथि आयो आउला अरे मेरो बुढो खोसेको भन्ने मैले मिल्दैन भन्न। ल लान्छु भन्नेलाई त लान दिनुहोस् के। लान्छु भन्नेलाई त लान दिइहाल्छु, त्यस्तो हो क्या। बोको छ कि पाठी यहाँ आइज त, तँ आएपछि थाहा हुन्छ। एकैचोटिमा तँलाई बोका लगाइदिन्छन्, बोका भनिहाल्यो अब एकैचोटिमा।
नबोल है।
अनि के भने कि त अनि ल्याउन त कतिवटा ल्याएको थिएँ, त्यही त ल्याएकै हो। म त कान्छी हो लास्टको, जेठी माइली साइली गर्नुमा। तेरी आमा हो, सेम टु you. ल ओके, सेम तिम्री आमा हो त्यो त। तिम्रो आमालाई भनेको मलाई भने होइन नि। त्यस्तो बुढोलाई कसले लान्छ र, लाइन लाग्यो कोनि किन नलानु? म त्यसको रिप्लाई दिइहाल्छु नि। त्यसले मलाई हामी कसैको छोरी चेलीलाई भन्छ नि, उसको आमालाई भन्ने हो नि त, हामीले रिप्लाई त्यही दिने हो नि त, त्यही दिने हो नि त। मैले त यहाँ खोसेको खोसेको भनेर भने, अनि खोइ खोस्यो भनेर पैसा चाहिँ सबै खर्च नगर्ने आफैसँग राख्नु रे। हस्, त्यो पछिको कुरा सोचेर भन्नु होला। आइज त, तँलाई मेरोभन्दा बढी स्वाद चाख के अरे चखाइदिन्छन्, आइज त।
ए नबोल है कति।
त्यहाँ हेर त कमेन्ट कतिको स्वाद दियो त
नबोल बोलेर बुढा कान्छ
आइज त। सँगसँगै के भन्थेँ यहाँ भन्दिनँ। आयो हँसाउँछ नि हैट रे। बुढोले मोटी पातली सबै चाहिसक्यो हाम्रो त। कोपीले मोटो ठिकै ठिकै ठिक्क साइजको, अब म पातली भइहालेँ, म अलि स्लिम, अब मोटो पातलो सबै छाकिसकेँ। घरको बुढी चाहिँ आयो मरेँ म त। अब घरको बुढी चाहिँ अब पहिला पहिलो सुरु सुरुमा पातली नै मा भेट भएको हो होइन। अब बिचरा अहिले त मोटी भइछिन्, अब मोटी हुँदा चाहिँ चाख्न पाएन। 12-15 वर्ष भयो के अरे, 13 वर्ष भयो, अब जान्छन्। आयो मरेँ म त। अब पठाइदिनुपर्छ, 14 वर्षपछिको बुढाबुढीको भेट भनेर भेटाइदिनुपर्छ होइन। 14 वर्ष त हुन्छ नि होइन, 12-13 कति हुन्छ, 13। एउटा कमेन्ट गर, किन त्यहाँ बसिरहन्छ उठासेर कमेन्ट भेगाइदिले उडाइदेऊ न।
जाऊ भाइ बाई बाई। माया घट्छ अरे पाएपछि, जेनिसको माया घट्छ अरे, त्यस्तो अरे। भिनाजुलाई पनि गाली गरिदिएको थिएँ, पाउने होइन है अब, किन पाउनु पर्यो त्यस्तो भने कि। भदैनीहरू नि सम्झाउने बेला भइसके, के गर्नु गाइज, गाह्रो छ। पाउने एउटा छोरी रे कहिले कहिले 4 वर्षपछि है विदेश क्यान्सल भयो गरेपछि भाइलाई साथी हुन्छ के छिटो है अरे। अयो सरिता, हस् हस् पाम्ला नि त बिस्तारै, अहिले होइन, 35मा पाउने अब पाए पनि, अहिले त नपाउने। अब त 4-5 वर्ष त विदेश नै बस्नुपर्छ। भाइलाई साथी भो पर्दैन। नरिसाउनु है दिदी, किन रिसाउनु? नमस्ते नमस्ते, किन रिसाउनु? म रिसाउँदिनँ नि त्यत्तिकै। भेना बुढो भइसक्छन् त्यो बेलासम्म होस् नपाउनु सिस रे। बुढेसकालमा झन् खेलाउँछ त, रमाइलो गरेको त्यही त। नमस्कार दिजु, नमस्कार। भेना म 35 हुँदाखेरि केही हुन्न, 80 वर्षमा त पाउँछ नै। भेना कहाँ 80 वर्ष हुन्छ नि त त्यतिखेर, हुँदैन नि त। भेना बुढो हुँदैनन् त्यति छिटै, बुढो हुन्नन्, ज्यान हेरेर हुन्नन् हुन्न, त्यति बुढो देखिन्नन्। 80 वर्षमा त बच्चा हुन्छ नि, अनि भेना कहाँ ड्युटी छैन आज, अरे भर्खर गएर आएको, भर्खर भन्दा नि 6 बजी नै आएको, 1.5 घन्टा भइसक्यो। कति वर्ष हुनुभयो र? म त अब 30 लाग्छु। उसमा चाहिँ के नागरिकतामा चाहिँ बढाए, तर म 30 पुग्ने हो अब। म चाहिँ कार्तिकमा 30 लाग्ने हो, म फेरि कार्तिकै हो नि, कार्तिकमा जन्मेको नि गाह्रो छ हौ। कसम कपाल झरेर पानीले साथीहरू कपाल बिग्रेर। 31 चाहिँ लाग्ने हो क्या हो? के अरे 51 सालमा छ नागरिकतामा होइन, 52 सालको म बढाएर बनाइदिएको रहेछ मम्मीले। कहाँ 32 हुन्छ? कहाँ 32 हुन्छ? 52ले लाठी। मेरो दाइ नै पुगेन 32 33 34 कति कान्छो। हामी 51ले त हो, 51ले चाहिँ हो। मेरो दाइ मभन्दा 4 वर्षले जेठो भनेपछि अनि कान्छो 31 चाहिँ होला, 31 लागिसक्यो। अब चाहिँ 32 लाग्ने होला नि मेरो नानीसँग के रहेछ। अब चाहिँ 32 लाग्ने होला। म 51 सालको। खै खै बुढो भइसक्यो छोरछोरीले। शैलना कति भयो भने हिजो 16 भयो भने नि तिम्रो बाबु 15 हो क्या भन्छन् त है। कोही 13 भन्छन्, कोही 15 भन्छन्।
यार 69ले कति हुन्छ अहिले? 83 चलिरहेको छ अहिले।
69 70
69, 70 अनि 80 अनि 13 भनेपछि 14 सालमा हुन्छ क्या, 14 साल।
13 चाहिँ रहेछ नि त्यसो। अब मङ्सिरमा चाहिँ 14 पुरा पुग्छ नि त, 13 पुरा पुगेर 14 लाग्ने रहेछ नि त। सालले मात्र पुगेर हुन्न हो, महिना नि आफ्नो बच्चा कति भयो भन्ने थाहा हुन्न छ्यारे। यहाँ सोधेको भएर कति भनेको नि तिमीलाई, किन तिमी चाहिँ किन आउनु पर्यो त? 13 पुरा हो क्या अरे? अँ 13 भयो क्या। 13 चाहिँ भयो क्या। अब 14, 13 पुरा पुरा 14 लाग्ने हो क्या मङ्सिरमा, मङ्सिर 4 गतिको। 13 पुरा। हजुरलाई दाईको कति वर्ष फरक छ? को दाई म त चिन्दिनँ, मेरो त दाजुभाइ छैनन् भन्छु। होइन, आमा छोरा कति वर्षको फरक रहेछन् भनेको हो, वर्ष त थाहा भइहाल्छ नि। तिमी फेरि आमा बन्दै हो र? हो त नि, म चाहिँ के आमै बन्नु नहुने हो र? 13 इयर्स 5 मन्थ भयो। ए 13 पुरा पुरा 14मा लाग्ने हो मङ्सिर। हजुरको बुढा कति वर्ष फरक? ए यहाँ त के के सोध्न लाग्यो, सोध्न लाग्यो बुढो बिहा कहिले छोड्छ कि? कति वर्ष फरक रे तपाईँ र म कति वर्ष फरक? 13 वर्ष फरक छ। 13 वर्ष फरक छ बुढाबुढी त। त्यो त जसको पनि हुन्छ, त्यो 12-13 वर्ष त बुढाबुढीमा त। उयो जयदेश भन्ने कुन बुढा रे भन्न आयो? किन कतिवटा बुढा देखिस जाँट, मेरो साथमा जो बुढा छ त्यही हो, बुझिस् नि। बुढा नि कुन र हुन्छन् र त्यो छोडेको तिम्रा दिदीबहिनीका तिम्रा पनि डिभोर्स हुन्छन्, बुझ्यौ?
लाग्दैन भइसक्यो त।
के अरे? मेरो 10वटा बुढामा पनि तिमी झ्याक्नलाई केही मतलब भएको कुरा होइन। मेरो लाइफ हो, मेरो मर्जी हो जाँठा। कुन बुढा र कुन बुढी भन्दै नआइज मेन्सन गर्दै। पाउनु पाउने बेला तोरीको फुल देख्छु पाइन्छ अरे। खुसी लाग्छ नि साथीको नयाँ घरमा नयाँ संसार बनाएकोमा साथीले अरे। अनि त के हो एसएम जु के हो? खोसेर नि खोसिन्छ र मैया, तिम्रो बुढालाई टार्गेट गरेर खोसेर खोसिन्छ, आउँछ। तिम्रो बुढालाई मैले बोलाएँ भने आउँछ।